शुक्रबारबाट युवा स्टार प्रदीप खड्का अभिनीत फिल्म रोजले देशभरका कुल 95 हलबाट प्रदर्शन आरम्भ गरेको छ। मल्टिप्लेक्समा उच्च सोच पाएको उक्त फिल्म सस्पेन्स क्राइम थ्रिलर जेनरमा निर्माण भएको छ। पाइलट बन्नका लागि अध्ययन गरिरहेका एक युवकको प्रेम जीवनमा आउने उतार चढावको कथा फिल्मले वाचन गरेको छ। प्रदीपको अपोजिटमा अभिनेत्री प्रतिमा आर्यल राणा र मिरुना मगर छन्। प्रदीप खड्काको फरक गेटअप र रोजी महर्जनको हत्या प्रकरणबाट प्रेरित रहेको चर्चाले फिल्मप्रति जो कोहीको नजर निर्माण अगावैदेखि अडिएको थियो। शुक्रबार बिहान यस फिल्मको अकुपेन्सी 40% को आसपासमा रहेको छ। वकिलको भूमिका निर्वाह गरेकी अभिनेत्री मिरुना मगरको सुन्दरता, अभिनय र डायलग डेलिभरीको प्रशंसा भइरहेको छ। लाल पूर्जाबाट अभिनयमा डेब्यू गरेकी उनले अझ केही मिहिनेत गरेको खण्डमा नेपाली फिल्म क्षेत्रले सम्भावना बोकेको नायिकाको रूपमा हेर्न सक्नेछ। आफ्नै प्रेमिकाको हत्या गर्न एक युवा कसरी विवश हुन्छ भन्ने कुरालाई फिल्मले देखाउन खोजेको छ। पछिल्लो समय समाजमा घटिरहेका घटनालाई फिल्मले सटिक ढङ्गबाट उतार्न खोजिरहेको छ।